परमेश्वरको वचनमा खडा हुनुहोस्, पहिलो भाग। जय मसीह। आज मंगलबार जनवरी 21 तारिक माघ 8 गते। आजको बाइबली खण्ड यर्मियाको पुस्तक 1 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरो वचन पूरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु। जब तपाईले खतराको सामना गरिरहनु भएको हुन्छ, दाउदले यसो भनेका छन्, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि नै, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। यो कुरा तपाईले भजन संग्रह 91 को 2 देखि 16 पदसम्म हेर्न सक्नुहुन्छ। यो पदावलीलाई ध्यान दिनुहोस्। परमप्रभुको बारेमा म भन्नेछु। जब तपाईले आफ्नो जीवनमाथि परमेश्वरको वचन बोल्नुहुन्छ, तपाईले त्यसमा निहित शक्तिलाई परिचालन गर्नुहुन्छ। यसकारण आज दृढ भई खडा हुनुहोस् अनि परमेश्वरले आफ्नो वचनको कदर गर्नुहुनेछ भन्ने आशा राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।